Hello, good morning everybody, म हुँ प्रताप, तपाईँ हेर्दै हुनुहुन्छ डाइनो माइक्रो म्यास्टरी। तपाईँलाई यो च्यानलमा स्वागत छ। आज म सिकाउन गइरहेको छु मल्टिप्लिकेसनको ट्रिक रिलेटेड विथ 2। अब यसमा कन्डिसन के छ, माथि कुनै पनि सङ्ख्या होस् तल त्यति सङ्ख्या बराबरको 2 हुनुपर्छ। जस्तै माथि कुनै सङ्ख्या दुईवटा सङ्ख्या छ, तल दुई दुई छ, माथि कुनै दुई दुई छ, तल दुई दुई छ, मतलब दुईवटा कुनै सङ्ख्या होस्। जस्तै यहाँ माथि कुनै सङ्ख्या छ अनि तल तिनवटा दुई छ। अब हेर्नु यहाँ, भन्नुको अर्थ माथि कुनै सङ्ख्या जतिवटा हुन्छ त्यति तल दुई दुई हुनुपर्छ, हैन। अब यस्तो अवस्थामा यो ट्रिक लागू हुन्छ। अब ट्रिक कसरी काम गर्छ सबभन्दा पहिला यहाँ हेर्नु। अब यो एकदम सिम्पल हो। अब हेर्नु यहाँ, जस्तै लास्टको 2 छ, दुईले दुईमा गुणा गर्नु कति आयो, 4 आयो, हैन। अब फेरि यहाँ यो दुवैलाई जोड्नु। अब यो दुवैलाई के गर्नु छ, जोड्नु छ। 1 र 2 कति भयो, 3, अनि दुईले गुणा गरिदिनु, दुवैलाई जोडेर दुईले गुणा गरिदिनु। फर्स्टमा लास्टमा दुईले गुणा गरेर यहाँ लेखिदिएँ, त्यसपछि अब जोडेर लेखिदिएँ, जोडेर कति आयो, 3 आयो, अनि 3मा दुईले गुणा गरिदिनु कति आयो, 6 आयो, हैन। अनि फेरि यहाँ लास्टमा कति छ, 1 छ, 1मा दुईले गुणा गरिदिनु कति आयो, 1मा दुईले गुणा गर्नु छ भने 2 आउँछ। यसको एन्सर यति आयो। अब हेर्ने, 8 दुना 16, 16को कति आयो, 6, 8 दुना 16को 6, हातमा आयो 1। अब यो दुवैलाई जोड्नु, 8 4 12 भयो, 12 दुना 24, 8 4 12 दुना 24, हातमा कति आयो थियो 1, 24 1 25, 25को 5 आयो, हातमा आयो 2, हातमा कति आयो, हातमा आयो 2 लेख्नु यहाँ, हातमा 2 आयो। अब 4 दुना 8 2 10, 4 दुना 8, 4 दुना 8 2 आयो थियो, त 8 2 कति भयो, 10 भयो। यसको एन्सर यति आयो। अब हेर्नु यहाँ, 4 दुना कति भयो, 8 भयो, यो दुवैलाई जोड्नु कति आउँछ, 5 आउँछ, 5 दुना कति हुन्छ, 10, 10को 0, हातमा आयो 1। फेरि यो दुवैलाई गुणा गर्नु, यो दुवैलाई के गर्नु, गुणा गर्नु, 1 दुना 2 भयो, हैन, 2 आ 1 कति भयो, 3 भयो। यसको एन्सर यति आउँछ। अब सबभन्दा पहिला यहाँ हेर्नु के छ, 6 दुना कति भयो, 12 भयो, 12को भयो 2, हातमा आयो 1। अब यो दुवैलाई जोड्नु, 6 4 10 भयो, हैन, 6 4 कति भयो, 10, 10 दुना कति भयो, 20, 6 4 10 आ दुना 20, अनि 20मा कति जोड्नु छ, 1, 20 1 21, 21को कति आयो, 1, 21को 1 आयो, हातमा आयो 2, हातमा आयो 2। अब हेर्नु, 4 दुना 8 आ 2 10, यति आउँछ। अब हेर्नु, 2 दुना कति भयो, 4 भयो। अब यो दुवैलाई जोड्नु, यो दुवैलाई जोडेको कति, 9 2 11 भयो, 11 दुना कति भयो, 22, 11 दुना 22, 22को आयो यहाँ 2, हातमा आयो 2। अब 9 दुना 18, 9 दुना 18, 18 2 कति भयो, 20। यसको एन्सर यति आउँछ। अब हेर्नु यहाँ, 2 1, 1मा 2ले गुणा गर्नु कति आउँछ, 2 आउँछ, अनि 9 र 1लाई जोड्नु 10 आउँछ, 2ले गुणा गर्नु 10 दुना 20 आउँछ, अनि 20को 0, हातमा आयो 2। फेरि 9 दुना 18 आ 2 20 आयो, हैन। अब हेर्नु यहाँ, 8 दुना 16, 16को 6, 8 दुना 16, 16को 6, हातमा आयो 1। फेरि योलाई जोड्नु, 5 8 13, 13 दुना 26, हैन, 26 आ 1 27, 27को 7, हातमा आयो 2। अब फेरि 5 दुना 10 आ 2 12 आयो, 12, यति एन्सर आउँछ। अब हेर्नु, 3 अङ्कमा पनि सेम टु सेम, 3 अङ्कमा पनि सेम छ यही। अब सबभन्दा पहिला यहाँ हेर्नु, 1 र 2मा गुणा गर्नु कति आयो, 2। अब यो दुईटालाई जोड्नु, यसमा त दुईवटा थियो, हैन, यसमा दुईवटा थियो, केही प्रब्लम थिएन, यसमा तिनवटा छ, त फर्स्टमा दुईवटालाई जोड्नु, यो पहिला 1 दुना 2 भयो, अब दुईवटालाई जोड्नु त 1 1 2 हुन्छ, अनि 2 दुना 4 लेख्नु नि यहाँ। अब तिनवटालाई जोड्नु, 1 2 3, त अब हेर्नु 1 1 2, 2 5 7, 7 दुना 14, 14को 4, हातमा आयो 1। अब तिनवटालाई जोडिसक्नु भएको छ तपाईँ। अब दुईवटालाई फेरि यो साइडबाट दुईवटालाई जोड्नु, 5 1 6 भयो, हैन। यहाँ हेर्नु, यहाँ पहिला 14को 4 हातमा केरी आएको थियो। अब यहाँ हेर्नु, 5 आ 1 6, 6 दुना 12, हेर्नु 5 आ 1 6 दुना 12 आ 1 13, 13को आयो 3, हातमा आयो 1, हातमा फेरि 1 आयो, हातमा फेरि 1 आयो। अब दुईवटालाई जोडिदिनु भएको छ। अब लास्टमा सङ्ख्या बाँकी छ, त 5 दुना 10 आ 1 11, यसको एन्सर यति आउँछ। अब हेर्नु, 6 दुना 12, 12को आयो 2, 6 दुना 12 को 2 हातमा आयो 1, हैन। अब 6 4 10, 10 दुना 20, 20 आ 1 21, 21 को 1, 21 को 1 आयो, हैन, हातमा आयो फेरि 2। अब तीनवटालाई जोड्नु, 6 4 10 1 11, 11 दुना 22, 22 आ 2 24, 24 को आयो 4, हातमा फेरि 2 आयो, हैन। अब फेरि यो दुईवटालाई जोड्नु, 4 आ 1 5 दुना, हेर्नु 4 आ 1 5, 5 दुना 10, 10 2 12, 12को आयो 2, हातमा आयो फेरि 1। अब यो 1 दुना 2, 2 आ 1 3। सो यसको एन्सर यतिकै आउँछ। अब यहाँ हेर्नु, 6 दुना न होइन 4 दुना 8, अब यो 4 4 4 4 8, 8 दुना 16, 16 को 6, हातमा आयो 1। अब फेरि यो तिनवटालाई जोड्नु, 4 4 8, 4 4 8, 8 6 14, 14 दुना 28, 14 दुना 28 1 29, 29 को 9 हातमा आयो 2। अब यो दुईटालाई जोड्नु, 6 4 10, 6 4 10 दुना 20, 20 दुना न 20 आ 2 22, 22 को 2 हातमा आयो फेरि 2। अब 6 दुना 12 2 14। सो यसको एन्सर यतिकै आउँछ। अब अगाडि हेर्नु यहाँ, 4 दुना 4 दुना 4 दुना 8, 4 दुना 8 भयो, हैन, 4 दुना 8 भयो। अब यसलाई जोड्नु, 1 र यो यसलाई जोड्नु त। अब 4 1 5, 5 दुना 10, 10 को 0 हातमा आयो 1। फेरि 4 आ 1 5, 5 आ 9, 9 5 14, हैन, 14, 14 दुना 28 आ 1 29, 29 को 9 हातमा आयो 2। अब फेरि यो दुईटालाई 9 1 10 दुना 20, 9 1 10 आ दुना 20, 20 आ 2 22, 22 को 2 हातमा आयो 2। अब फेरि 9 दुना 18 आ 2 20। सो यतिकै एन्सर आउँछ। अब सेम टु सेम अब यसमा तपाईँ गर्नुहोला, हैन। यो भयो तपाईँको होमवर्क। अब फेरि म अरू अझ तपाईँलाई होमवर्क दिइरहेको छु म। सो यति भयो तपाईँको होमवर्क, अनि यति गर्नुहोला, अनि क्यालकुलेटरले चेक गर्नुहोला कि यो सही छ कि गल्ती छ। अनि तपाईँलाई केही समस्या आयो भने तपाईँ कमेन्ट गर्नुहोला, तपाईँको समस्याको समाधान म गर्न प्रयास गर्दछु। सो यति हेर्नको लागि तपाईँलाई धन्यवाद।